कपिलवस्तुको विजयनगर गाउँपालिकामा एक दिने प्राथमिक उपचार तथा गुप्त रोग सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। खुरुहुरिया सामुदायिक कृषि सहकारी सिमाना महिला विकास बचत तथा ऋण सहकारी तथा श्री बगमरबा कृषि सहकारी संस्थाको संयुक्त आयोजनामा तथा एन्जल फाउन्डेसन नेपाल शाखा गोरीसिंहको प्राविधिक सहयोगमा कार्यक्रम सञ्चालन गरिएको हो। खुरुहुरिया सामुदायिक कृषि सहकारी संस्थाका व्यवस्थापक गोवर्धन यादका अनुसार कार्यक्रममा सहभागीहरूलाई प्राथमिक उपचार गर्ने आधारभूत विधि, आकस्मिक अवस्थामा अपनाउनु पर्ने सावधानी तथा गुप्त रोगका कारण, लक्षण, रोकथाम र उपचारका विषयमा जानकारी गराइएको थियो। सचेतनामूलक कार्यक्रमले समुदायमा स्वास्थ्यप्रति जागरुकता अभिवृद्धि गर्ने विश्वास आयोजकले व्यक्त गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले स्वास्थ्य नागरिक नै समृद्ध समाजको आधार भएको उल्लेख गर्दै यस्ता स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। अध्यक्ष थापाले खानपिनकै कारण बढी रोग लाग्ने गरेको बताउँदै स्वास्थ्य खानपिनमा बढी ध्यान पुर्याउन आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले समयमै सही जानकारी र प्राथमिक उपचारको ज्ञान भएमा धेरै जटिल स्वास्थ्य समस्याबाट बच्न सकिने उल्लेख गर्दै समुदायमा स्वास्थ्य शिक्षा विस्तार गर्न सबै सरकारवालाले सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहकारी संस्थाका पदाधिकारी, स्थानीयवासी, महिला समूहका प्रतिनिधि तथा अन्य सरकारवालाको सहभागिता रहेको थियो।